नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज एउटा यस्तो विषयवस्तुमा चर्चा गर्न चाहन्छु। प्रिय तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू, जुन न्यायको देवता जुन शनिदेवले घर परिवर्तन गर्दै गर्नुहुनेछ, केवल एक महिना होइन, 2 महिना होइन, 3 महिना होइन, 35-35 महिना मीन राशिमा ट्रान्जिट गर्दै गर्नुहुनेछ। तपाईँ प्रिय मीन राशि भएका प्रिय मानवहरू, तपाईँको लागि शनि ग्रहले पार्न सक्ने परिवर्तनको बारेमा चर्चा गर्न चाहन्छु। के तपाईँलाई सुन्दामै तपाईँलाई जुन शनि ग्रह आएको छ भन्दैमा तपाईँलाई तर्सिनु पर्ने खालका परिस्थितिका योगहरू बिल्कुल रहँदैन र शनिले तपाईँको जीवनलाई चमत्कारी ढङ्गबाट परिवर्तनहरू बनाउनेवाला पनि छ। जुन शनि ग्रहले जीवनको बढी पाटोमा सत्य र तथ्यका कुराहरूको बढी पाटो मात्रै केलाउने प्रयास गर्छ। तपाईँको धरातल कुन हो, तपाईँको योग्यता के हो, तपाईँको पहिचान के हो, त्यो चिनाउने प्रयास गर्छ जुन शनिदेवले। जुन न्यायको कारक ग्रह शनिदेव मीन राशिमा ट्रान्जिट गर्दै गर्नुहुनेछ, कहिलेबाट भनी लाग्न सक्ला यहाँहरूको लागि यही 2081 सालको चैत्र महिनाको 16 गते, त्यो पनि 10 बजेर 22 मिनट पश्चात शनि ग्रहले घर परिवर्तन गरिसक्नु भएको अवस्थाहरू छ। अब यो शनि ग्रह मीन राशिमा प्रिय तपाईँ मीन राशि भएका प्रिय मानवहरू, यहाँको लागि शनि ग्रह चाहिँ 2084 सालको फागुन महिनाको 11 गतेसम्म, त्यो पनि साँझ पहसम्म मीन राशिमा ट्रान्जिट गर्दै गर्दाखेरि तपाईँको लागि जीवनमा चाहिँ के कस्ता खालका परिवर्तनहरू आउनेवाला छन्, शनि ग्रहबाट कस्तो ढङ्गबाट तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ र शनि ग्रहलाई खुसी बनाउनको लागि शनि ग्रहबाट तपाईँले सफलताहरू प्राप्त गराउनको लागि के त्यस्ता खालका परिवर्तनहरू, के त्यस्ता खालका उपायहरू तपाईँले अवलम्बन गर्नुपर्ने हुन्छ, कुन ढङ्गबाट आफ्नो जीवन स्टाइल र जीवनशैलीलाई परिवर्तनहरू गर्नुपर्ने परिस्थितिको योगहरू रहन्छन्। यो पट्टि पाटोले तपाईँको जीवनको पट्टि पाटोलाई सफलताको पट्टि पाटोमा पुग्न सक्ने कुराहरूलाई सबैभन्दा महत्त्वपूर्ण प्रकारको अर्थहरू बोक्ने गर्दछ। जस्तो यहाँलाई आजको भिडियोमा म तपाईँलाई मूलभूत तपाईँको जीवनको पट्टि पाटोमा पार्न सक्ने कतिपय कुराहरूको परिवर्तनहरूको पट्टि पाटो कस्तो खालको ढङ्गबाट अगाडि बढाउनुपर्छ भन्ने विषयमा वैदेशिक सम्बन्धीका यात्राहरूको बारेमा चर्चा गर्न चाहन्छु। मान सम्मानका योगहरूमा के के कस्ता खालका योगहरू रहन्छन् यो बारेमा पनि चर्चा गर्न चाहन्छु। धन सम्पत्ति त यो कलिको यो जमानामा तपाईँ हाम्रो लागि कसको लागि धन सम्पत्तिका कृपाहरू प्राप्त नहोला भन्ने त्यस्ता खालका अपेक्षाहरू नहोला, त्यस्ता कुराको बढी बाटो पनि चर्चा गर्न चाहन्छु। जग्गा जमिनका कुरामा पनि चर्चा गर्न चाहन्छु। यहाँलाई मान सम्मानका योगमा पनि चर्चा गर्न चाहन्छु। पढाइ लेखाइ शिक्षा सम्बन्धीका कुरामा पनि चर्चा गर्न चाहन्छु भने जागिरका कुराहरू, पेसा व्यवसायका कुराहरूमा पनि चर्चा गर्न चाहन्छु। प्रेम प्रसङ्गको मामिलामा पनि आजको भिडियोमा विशेष रहेर चर्चा गर्न चाहन्छु र आम्दानीका कुराहरू, भाग्य भविष्यका कुराहरू, चोटपटकका योगका कुराहरू कस्तो रहन सक्छ, तपाईँका सम्बन्धका मित्रताका योगहरू के कस्ता खालका पुरापुरी योगहरू कस्तो रहनेवाला छन्, यिनै विषयवस्तुको पाटोमा रहेर तपाईँ मीन राशि भएका प्रिय मानवहरू तपाईँको लागि विशेष प्रकारको ग्रहको खुलासाहरू गर्न चाहन्छु। यहाँको लागि सबैभन्दा अगाडि त अगाडि बढ्न चाहन्छु। शनि ग्रह भनेको कस्तो खालको प्लानेट हो त भन्दाखेरि शनि ग्रह भनेको चाहिँ एउटा ग्रहमा लामो समयसम्म ट्रान्जिट गरिरहन सक्ने, धेरै लङ टाइमसम्म बसिरहन सक्ने एउटा महत्त्वपूर्ण प्रकारको प्लानेट हो जुन शनि ग्रह। शनि ग्रह जुन एउटा त न्यायको देवता हो र यो यसलाई जीवनको बढी पाटोले यसले श्रमको प्रतिको प्रतिनिधित्व गर्न सक्ने, श्रमजीवीको प्रतिनिधित्व गर्न सक्ने र काम कार्यलाई कस्तो ढङ्गबाट उचित बनाउनको लागि रहन सक्छ, काम कार्यलाई एकदम धेरै त्यो महत्त्वपूर्णबाट नजिकबाट मूल्याङ्कन गर्न सक्ने त्यो प्लानेट हो जुन शनि ग्रह। शनि ग्रहले न्यायाधीशको कुराहरूको योलाई महत्त्वपूर्ण प्रकारको योहरू लिने गर्छ। न्यायाधीश सम्बन्धीको कुराहरू यसले न्याय दिलाउने भएको हुनाले न्यायको देवताको रूपबाट पनि यसले लिनिन्छ र यो शनि ग्रहले तपाईँको जीवनको बढी पाटोमा चाहिँ यसले काम कार्यहरूको लागि चाहिँ तपाईँ कुन ढङ्गबाट कुन ट्र्याकबाट अगाडि जानुभएको छ, त्यो ट्र्याकलाई कस्तो तरिकाले चाहिँ सम्पन्न गर्दा काम सफल रहन सक्छ, कुन ढङ्गबाट असफल रहन सक्छ भन्ने कुरा चाहिँ मेन पोइन्ट चाहिँ यही शनि ग्रहले पार्ने गर्दछ। यहाँको लागि लाग्न सक्ला शनि ग्रह तपाईँको शिरमा आएर बस्नु भनेको तपाईँको लागि यो मध्य साढे साती हो र जीवनको बढी बाटोमा कतिपय त्यस्ता खालका व्यक्तिहरू पनि रहनुहुन्छ र कतिपय तपाईँ आफ्नो जन्मपत्रिकामा कस्तो अवस्थामा बसेको छ शनि ग्रह भन्ने कुराले त महत्त्वपूर्ण अर्थ राख्दछ। शनि ग्रह तपाईँको शिरमा आएर बस्नु भनेको मध्य साढे साती मात्रै होइन, तपाईँको जीवनको पट्टि पाटोमा महत्त्वपूर्ण प्रकारका जिम्मेवारीहरू तपाईँले जुन सामना गर्नु, महत्त्वपूर्ण प्रकारको जिम्मेवारीहरू प्राप्त गर्न सक्नु र त्यो जिम्मेवारीको लागि कुन ढङ्गबाट कतिको त्यो क्षमताबाट तपाईँले सम्पन्न गर्नुहुन्छ भन्ने कुरालाई महत्त्वपूर्ण ढङ्गबाट हेर्ने गरिन्छ। यही महत्त्वपूर्ण प्रकारको शिक्षा नै तपाईँको जीवनको बढी बाटोमा सबैभन्दा महत्त्वपूर्ण प्रकारको गुणहरू रहने हुन्छ। त्यही भएको हुनाले यहाँको लागि शिरमा शनि ग्रह आउँदाखेरि अब तपाईँलाई कतिपय कुराको बढी पाटोमा, हिजोको बढी पाटोमा अलि आनन्द तरिकाले, निर्धक्क तरिकाले बसिरहनु भएको थियो भने अब तपाईँ निर्धक्क तरिकाले रहनुहुन्न। अब धेरै कुराको जिम्मेवारी, धेरै कुराको त्यो फेसहरू तपाईँले जीवनमा बढी पाटोमा गर्नुपर्ने हुन्छ। तर त्यो जिम्मेवारीले तपाईँले सही ढङ्गबाट फेस गर्ने प्रयास गर्नुहुन्छ भने तपाईँलाई यो जुन तपाईँको शिरमा आएर बसिरहेको शनि ग्रहले, यो मध्ये साढे सातीले तपाईँको जीवनको बढी पाटो, यस पश्चातको बढी पाटोलाई भने जीवनमा एउटा त्यो जुन एउटा ज्योति, एउटा त्यो हिरा, एउटा रत्न मणि जस्तो प्रकारकोहरू रहन सक्छ। जीवनको बढी पाटोमा कसलाई पो आउँदैन र दुःख सुख सङ्घर्ष भन्ने कुराहरू तपाईँको लागि शिरमा शनि ग्रह आउँदैमा तपाईँलाई तर्सिहाल्न पर्ने, डराइहाल्न पर्ने, ए ल म सकिएँ अब केही गर्न सक्दिनँ भन्ने एउटा हतोत्साहित मानसिकताबाट तपाईँ मुक्त रहनुपर्ने हुन्छ। मेन पहिला कुरा त तपाईँको लागि, किन भन्दाखेरि म गर्न सक्छु, म गर्छु, यसलाई सम्पन्न गर्न सक्छु, मैले नगरे कसले गर्न सक्छ होइन, यसलाई यो आफ्नो मेरो लागि परीक्षा हो परीक्षा हो, यो यस्ता खालका कुराहरू हुन्छन्। यस्तो खालको सकारात्मक प्रकारको परिवर्तनहरू, सकारात्मक प्रकारका जुन विचारहरू लिएर तपाईँ अगाडि बढ्नुहुन्छ भने तपाईँको जीवन अवश्य पनि परिवर्तनको रूप तपाईँको लागि बनेको अवस्थाहरू जरुरी छ। प्रिय तपाईँ मीन राशि भएका प्रिय मानवहरू, यो बिचको टाइमिङमा तपाईँलाई विभिन्न प्रकारको कामको अवसरहरू आउँछन्। धेरै कुराको कामहरू, कामका काम कार्यका अवसरहरू तपाईँलाई धेरै कुराको बढी पाटोमा आउने गर्दछन्। तर त्यो काम कार्यहरूलाई चाहिँ तपाईँको लागि यसले जिम्मेवारी पनि तपाईँलाई त्यतिकै धेरै बनाउनेवाला छ। त्यो काम कार्य कुन ढङ्गबाट तपाईँले सम्पन्न गर्नुभएको छ, त्यसलाई तपाईँले अत्याधिकै धेरै महत्त्वाकांक्षा लिएर अगाडि बढ्नु भएको छ भने तपाईँ प्रिय तपाईँ मीन राशि भएका प्रिय मानवहरू धेरै महत्त्वाकांक्षा लिनुभएको छ, आफ्नो क्षमता आफ्नो योग्यता भन्दा माथिल्लो लेभलको बढी पाटोमा तपाईँ बसेर त्यो विषयवस्तुलाई हेर्नु भएको छ भने तपाईँको लागि चाहिँ त्यो कन्डिसनको बढी पाटोमा मात्रै असर गर्न सक्दछ। यो कार्यलाई, यो विषयवस्तुलाई मैले सम्पन्न गराउनुपर्छ, म आत्तिन हुन्न, योमा धैर्यता लिनुपर्ने हुन्छ। काम कार्यको बढी पाटोमा लाग्दाखेरि यस्ता खालका समस्याहरू सबैको लागि आउँछ, मेरो लागि पनि यो आएको समस्या हो भनेर तपाईँले त्यसलाई इमान्दारितापूर्वक तपाईँ अगाडि बढ्नुहुन्छ भने तपाईँको लागि यो मध्ये साढे साती दशा चल्दैमा तपाईँ आत्तिनु पर्दैन, तपाईँ डराउनु पर्दैन, तपाईँ भाग्नु पर्दैन। जीवनको बढी पाटोमा निराश बनिहाल्नु पर्ने खालको परिस्थितिका योगहरू तपाईँको लागि बिल्कुल रहँदैन। प्रिय तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि जुनसुकै कुराहरूको हुनसक्छ नि, मान सम्मानका कुराहरू प्राप्त गर्न सक्ने त्यो एउटा जिम्मेवारीहरूलाई सही ढङ्गबाट यसलाई तपाईँले सम्पन्न गराइदिनु भयो भने त्यो राम्रो रहन सक्छ। त्यो सम्पन्न गराउनु बढी पाटोमा लाग्नु भयो। तपाईँको जीवनको बढी पाटोमा तपाईँ जुन ठाउँमा काम गर्नुहुन्छ त्यो ठाउँको बढी पाटोमा कतिपय कुराको बढी पाटो तपाईँ आफ्नो इमेज बिग्रिन सक्ने, दाग लाग्न सक्ने खालका सिचुएसनहरू, घटनाक्रमहरू हुन्छ नि, हो त्यस्ता खालका सिचुएसनहरू, त्यस्ता खालका घटनाक्रमहरू चाहिँ रहन सक्छ। किन भन्दा तपाईँको लागि अपमान गराउनु छ, तपाईँको लागि समस्याहरू खडा पारिदिनु छ, तपाईँको जीवनमा डिस्टर्बका योगहरू बनाइदिनु छ है। हो, यो भएको हुनाले महत्त्वकांक्षी बनाउँछ। तपाईँलाई लोभ लालचको पट्टि पाटोमा पार्न सक्ने खालका व्यक्तित्वहरू पनि एकदम धेरै रहने गर्दछन्। तपाईँ आफ्नो धरातल, आफ्नो काम कार्य जिम्मेवारीलाई त्यो सही ढङ्गबाट मात्रै त्यो विषयवस्तुहरूलाई मात्रै सम्पन्न गराउँदै जानुहोला। बिग्रिसकेका कारोबारहरूलाई मिलाउने प्रयास गर्नुहोला। त्यो मिलाउने प्रयासको लागि तपाईँसँग भएका कतिपय कुराको पट्टि पाटो, प्रपर्टी, धन सम्पत्तिहरूलाई टोटली माइनसमा पुऱ्याएर तपाईँ जीवनको पट्टि पाटोमा अगाडि बढ्नु भनेको होइन। सकारात्मक हुनसक्छ नि, एकभन्दा बढी व्यक्तित्वसँगको पट्टि पाटोमा तपाईँ सल्लाह लिएर, सुझावहरू लिएर यसो गर्दा के हुनसक्छ, मेरो लागि यो सफल रहन सक्छ सक्दैन, यस्ता खालका व्यक्तिहरूबाट तपाईँ दुई चारजना मान्छेहरूसँग सल्लाह लिएर अगाडि बढ्नुभयो भने तपाईँ प्रिय तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू, तपाईँलाई ग्रह गोचरले सफलता अनिवार्य रूपबाट दिने गर्दछ। यो शनि ग्रह त खुद आफैमा त एउटा श्रमजीवीको प्रतिनिधित्व गर्न सक्ने भएको हुनाले तपाईँले आफ्नो माताहतमा जो कोही व्यक्तिलाई काम गर्न राख्नुहुन्छ नि, ती काम गर्न राख्नु भएको वा पारिश्रमिक दिनुपर्ने व्यक्तिहरूलाई तपाईँले सही ढङ्गबाट, उचित ढङ्गबाट तपाईँ पारिश्रमिक दिनुभएको छैन भने तपाईँको लागि ग्रह गोचरले दण्डित चाहिँ पक्का पनि गर्दछ। चाहे तपाईँ जुनसुकै प्रकारको लेभलमा होस्, चाहे तपाईँ सरकारी सेक्टरको महत्त्वपूर्ण प्रकारको परिपाटोमा होस् वा तपाईँ आर्मी प्रहरी, सेना प्रहरीको परिपाटोको कुराको परिपाटो होस्, आफ्नो कर्मचारीको बढी पाटोमा तपाईँले दिनुपर्ने तलब भत्ताका कतिपय कुराको बढी पाटोमा होस् वा शिक्षा पेसा सम्बन्धीको काम कार्यको बढी पाटोमा किन नहोस्, कतिपय कुराहरू लघुवित्त, कतिपय कुराको बढी पाटो आइएनजिओ यस्ता खालका विविध प्रकारका विषयवस्तुहरू सम्हालेर बस्नु आएको खालको बढी पाटो किन नहोस्, जुनसुकै प्रकारको पेसा व्यवसायहरू तपाईँ प्रकारको एउटा भूमिका नेतृत्व लिनु भएको छ र त्यो व्यक्तित्वको पट्टि पाटोमा तपाईँले आफ्नो हर हिसाबको पट्टि पाटो चाहिँ मिलाउनु भएको छैन, दिनु भएको छैन भने तपाईँको लागि दण्डित बनाउन चाहिँ सक्छ ग्रह गोचरले। यो मानेमा तपाईँ सजग भएर अगाडि बढ्नुपर्ने हुन्छ। अब अगाडि बढ्न चाहन्छु दोस्रो स्थानतिर। यहाँको लागि दोस्रो स्थानमा को हेरौँ पर्दाखेरि दोस्रो स्थानको धन सम्पत्तिको हाउस हो। तपाईँको कारोबार हुन्छ नि, लेभल हुनसक्छ नि, त्यो कुराको पट्टि पाटो चाहिँ तपाईँको लागि अलिकति बढी धेरै कतिपय कुराको बढी पाटो सेभिङ नहुन सक्छ होइन। तपाईँको आवश्यकताभन्दा बढी खर्चहरू बढ्न सक्ने यहाँको चान्सेस भने एकदम धेरै छ। त्यो खर्चहरूलाई एकदम धेरै म्यानेज गर्नुहोला, सेभिङ गर्नुहोला। किन भन्दाखेरि तपाईँलाई दुःख परेको बेलामा, समस्या परेको बेलामा त्यो मिलाउने प्रयासहरू गर्नुहोला र अनावश्यक प्रकारका फजुल खर्चहरू तपाईँ अगाडि बढ्नु कामहरू चाहिँ प्लिज नगर्नुहोला। त्यो नगर्दा तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण प्रकारको योहरू तपाईँलाई रहन सक्छ। तपाईँको यहाँको लागि लग्नमा शनि ग्रह आउनु भनेको तपाईँ प्रिय तपाईँ मीन राशि भएका प्रिय मानवहरू, तपाईँ मीन राशि भएका प्रिय मानव, तपाईँको लागि एउटा टाउको सम्बन्धीका कतिपय कुराको पट्टि पाटो हुँदैन, अनावश्यक विचारहरू खेलाइरहन सक्ने होइन, विचारहरू लिन सक्ने, मानसिक तनावका पट्टि पाटोमा लिनुपर्ने, चाहिनुपर्ने भन्दा बढी दिमागहरू लाउन सक्नु, चाहिने पर्ने भन्दा बढी सोच विचारहरू गर्नु, यस्ता खालका कुराले गर्दा तपाईँको लागि समस्याहरू पार्न सक्ने खालका कुराहरूलाई भने यसले रहनेवाला छन्। तपाईँको लागि त्यो कुराले पनि तपाईँ एकदम धेरै सावधानी भने रहनुपर्ने हुन्छ। प्रिय तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि तपाईँको लागि यो पट्टि पाटोमा हेर्नुपर्दा आफन्त, नातागोता, इष्टमित्रहरू कतिपय व्यक्तिहरूबाट हुन्छ नि, त्यस्ता खालका व्यक्तिहरूबाट पनि तपाईँको लागि चाहिँ असहयोगहरू हुनसक्छ। तपाईँले विगतको परिपाटोमा बिग्रिसकेका त्यो दायराहरूलाई चाहिँ सही ढङ्गबाट, उचित ढङ्गबाट निराकरण नगरेको कारणले गर्दाखेरि तपाईँलाई विश्वासको पैसाका योगहरू तपाईँ आफन्तै नातागोताहरूबाट जो कोही सर्कलहरूबाट पनि तपाईँलाई त्यो कुराबाट चाहिँ अलिकति तपाईँलाई टाढा बनाउन सक्छ। विश्वासघात पूर्ण सङ्ख्याका काम कार्यहरू प्लिज तपाईँले नगर्नुहोला। विश्वासिलो ढङ्गबाट सकेन भने मैले गर्न सकिनँ, यो कारणले यस्तो यस्तो समस्याहरू मलाई भयो, प्लिज मलाई बरु यदि समय दिनु, म यदि सँगबाट गर्नै आउन सक्छु भन्ने कुरा इमान्दारिताका तरिकाले तपाईँ राख्नुभयो, इमान्दारी देखाउनु भयो भने तपाईँलाई मान्न सक्नुहुन्छ। तर तपाईँले इमान्दारिता पनि नदेखाउने, तर चोक चोकमा, ठाउँ ठाउँमा, सञ्जाल सञ्जालमा, विभिन्न माध्यम माध्यममा ठुल्ठुला कुराहरू गर्ने, विभिन्न प्रकारका चाहिँ ध्वासहरू देखाउँदै जानुहुन्छ भने तपाईँलाई चाहिँ ग्रह गोचरले दण्डित बनाउन सक्छ। तपाईँको लेभल, कारोबार, जुन क्षेत्रहरू, बाँडीहरू ठिक ठाउँमा पुर्याउनु भएन भने तपाईँलाई ग्रह गोचरले असर सक्छ। यो कुराको परिपाटोमा पनि विशेष ख्याल गर्नुहोला, यो अपिल गर्न चाहन्छु प्रिय तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू। यहाँको लागि किन भन्दा ग्रह गोचरले यहाँको लागि पार्नु पर्दाको परिपाटो दोस्रो भनेको तपाईँको लागि त जुन बाणी हुनसक्छ नि, यो स्थानबाट गन्धारी शनि ग्रह 12औं स्थान हो कि तपाईँले बोलेको कुराले गर्दाखेरि तपाईँको जुन समस्याको बढी पाटोहरू सिर्जनाहरू हुनुहुन्छ, खर्चका कुराहरू बनिन सक्ने, आउन लागिरहेको, बढ्न लागिरहेको, प्राप्त गर्न लागिरहेको काम कार्यहरू पनि गरेर बिग्रिन सक्ने चान्सेसहरू पनि एकदम धेरै रहनेवाला छ। तपाईँ मीन राशि भएका प्रिय मानवहरू, यहाँको लागि तेस्रो स्थानतिर आउन चाहन्छु। तेस्रो स्थान भनेको तपाईँको आफ्नो खुद एउटा यो पट्टिको हाउस, योलाई प्रतिनिधित्व गर्न सक्छ, कुमलाई प्रतिनिधित्व गर्न सक्छ, तपाईँको यो छातीको लेभलको पट्टि पाटोलाई प्रतिनिधित्व गर्नेवाला छ। जुन शनि ग्रह यो तेस्रो स्थानबाट हेर्नुपर्दा शनि ग्रहको खुद तेस्रो स्थानको दिशि यहाँको लागि जुन पराक्रम स्थानमा छ, पराक्रमबाट यहाँको लागि चाहिँ हेर्नुपर्दाको पट्टि पाटो श्वास प्रश्वासको पट्टि पाटो हेरिन्छ। अग्रजको हुनसक्छ नि, दाजुहरू, अग्रज प्रकारको जुन गण्यमान्यहरू व्यक्तित्वहरूबाट तपाईँलाई जीवनको बढी बाटोमा केही अपमानितका कुराहरू रहन सक्छन्, त्योबाट तपाईँ असहयोगका कुराहरू प्राप्त गर्न सक्ने भएको हुनाले तपाईँको लागि चाहिँ ती व्यक्तिहरूलाई चाहिँ उनीहरूको लागि विचार बुझेर, धारणा बुझेर, दृष्टिकोण बुझेर कुन ढङ्गका विषयवस्तुहरू उहाँले खोज्न खोजिरहनु भएको छ, कुन ढङ्गबाट उहाँहरूलाई त्यो विचारहरू राख्दाखेरि तपाईँको लागि सपोर्ट मिल्न सक्छ, ती कुराको बढी पाटोमा ख्याल गरेर अगाडि बढिदिनु हुँदाखेरि तपाईँलाई सफलता बढाउन सक्छ।
तपाईँको लागि यो मध्य साढे साती भन्दैमा पनि तपाईँ आत्तिनु पर्ने खालको परिस्थितिका योगहरू रहँदैनन्, त्यो कुराले तपाईँलाई ध्यान दिनु होला। विशेष त स्वास्थ्य सम्बन्धीका कतिपय कुराको बढी पाटोमा भने तपाईँले विचार गर्नुपर्ने पाटो चाहिँ पक्का पनि रहन सक्छ। निमोनियाका कुराहरू हुन सक्छन्, पेट सम्बन्धीका कुराहरू हुन सक्छन्, होइन, नसा सम्बन्धीका कुराहरूको बढी पाटोहरू हुन सक्छन्, होइन, यस्तो खालको कुराहरूको बढी पाटो तपाईँको लागि रहन सक्छ। अनावश्यक प्रकारका चिन्तनहरू, अनावश्यक प्रकारका विचारहरूले पनि गरेर धेरै सताइरहन सक्छ। खराब प्रकारका सङ्गतहरूले तपाईँलाई विशेष त बढी सावधानी रहनु होला। तपाईँ गर्नुभएको सङ्गत लिनुभएको व्यक्तित्वहरू हुन सक्नुहुन्छ नि, त्यो पात्र नै खराब हुन सक्छ। त्यो पात्रको कारणले गर्दा तपाईँ अपमानितहरू हुन सक्नुहुन्छ। त्यो कुन पात्रलाई, कस्तो खालको व्यक्तिलाई मैले विश्वास गरिरहेको छु, यो कुन धरातलको व्यक्तित्व हो, यसलाई मैले जुन विश्वास गर्नुको कारण, यसलाई पत्याउनुको कारण, यसलाई मेरो जिम्मेवारी सुम्पिनुको कारण, योबाट मेरो महत्त्वपूर्ण काम कार्यहरू हुन्छ भन्नुको कारण विशेष पोइन्ट राखेर विशेष ख्याल गरेर तपाईँ अगाडि बढिदिनु होला। यो ध्यानाकर्षण तपाईँलाई मैले गराउन चाहन्छु। ग्रहले तपाईँलाई यत्तिकै सानो साथी लाग्दैमा दुःख दिनु होइन, तपाईँले विश्वास गरेको, तपाईँले गर्न लागेको काम कार्यको कुराको बढी पाटो, यो हरेक कुराको दायराको बढी पाटोमा तपाईँले आफूलाई भन्दा अरूलाई बढी विश्वास गरेर अरूसँग बढी तपाईँ धेरै एकदम नतमस्तक भएर अगाडि बढ्दाखेरि तपाईँ समस्यामा पर्ने मेन कारण हो। चाहे तपाईँ जुनसुकै लेभलको काम कार्य गर्नुहुन्छ, चाहे त विदेश जानुहुन्छ, चाहे तपाईँ कुनै पनि प्रकारका काम कार्य कतिपय कुराहरू महत्त्वपूर्ण प्रकारको सरसल्लाह लिनुहुन्छ, सबै कुरालाई पनि त्यो पात्र कस्ता छन् भन्ने कुराहरू, उसको पृष्ठभूमि कस्तो छ, कस्तो खालको पट्टि पाटो, ऊ कुन लेभलको पट्टि पाटो हो, उसले कस्ता खालका कुराहरू मान्छेलाई पनि कतिको उद्धार गर्न सक्छ, कतिको सजेसन दिन सक्छ, कतिको दुःख परेलाई हेल्प गर्न सक्छ भन्ने कुरालाई मनन गरेर अगाडि बढ्नु होला। प्लिज यो कारणले गर्दा तपाईँलाई धेरै कुराले सपोर्टहरू मिल्न सक्छ। अब यहाँको लागि जान चाहन्छु चतुर्थ घरतिर। चतुर्थ घर भनेको तपाईँको प्रपर्टी हो। यो टाइमिङमा तपाईँको प्रपर्टी हुनसक्छ नि, महत्त्वमा जग्गा जमिन भूमि सम्बन्धीका कतिपय कुराको पट्टि पाटोको प्रपर्टी हुनसक्छ नि। यो पट्टि पाटो प्रपर्टी तपाईँको व्यवहारहरू, यो चाहिँ प्रपर्टी मैले बेचेँ भने यो कारोबारहरू मैले चाहिँ मिलाउनको लागि मलाई धेरै सहज हुनसक्छ, यो कसरी बेच्न भन्ने खालका मेन टार्गेटहरू तपाईँमा रहने गर्दछ। त चाहे त्यो तपाईँसँग भएको सवारी साधन होस्, चाहे तपाईँको भएको त्यो घर होस्, चाहे तपाईँको त्यो जग्गा जमिन होस्, वा तपाईँको कतिपय कुराको बढी पाटोको त्यो जुन को बढी पाटोको सम्पत्तिहरू, कुनै प्रकारका सम्पत्तिहरू, भौतिक सुख सुविधाका कतिपय कुराहरू, विलासिताका सम्पत्तिका कुराहरू किन नहुन्, त्यो कुराले गर्दाखेरि तपाईँको जीवनको बढी पाटोमा महत्त्वपूर्ण प्रकारको काम कार्यहरूबाट तपाईँलाई त्यो समस्या टार्नको लागि, त्यो कुराहरूबाट तपाईँ उम्किनको लागि त्यो कुराहरू आवश्यक छन्। ती कुराहरूबाट बेच्नलाई अथवा त्यो कुराहरूलाई मिलाउनको लागि आवश्यक छन्। त्यो ढङ्गका काम कार्यहरू धेरै हदसम्मको परिपाटोमा कठिनाइ बन्दिन सक्दछ। त्यसैले गर्दाखेरि त्यो खालको कन्डिसनले गर्दाखेरि तपाईँले आफ्नो मोबाइलमा राखिएका लकहरूले पनि तपाईँलाई असर गर्न सक्दछ। जस्तो यहाँको लागि टोटल नम्बरलाई जोड्दाखेरि तपाईँलाई 4 आउन सक्ने वा 8 आउन सक्ने खालका अङ्कहरू राख्दाखेरि तपाईँलाई धेरै असर गर्न सक्दछ। त्यो नम्बरलाई विचार गर्नु। जस्तो 4 आउन सक्छ, 8 आउन सक्छ, 13 आउन सक्छ, 17 आउन सक्छ, 22 आउन सक्छ, यो सबै उदाहरण दिएको, 26 आउन सक्छ, 31 आउन सक्छ, उदाहरण दिएको। यस्ता नम्बरहरू कति कुरा टोटल नम्बर जोड्दाखेरि तपाईँलाई असर गर्न सक्दछ। त्यो नम्बर छ भने प्लिज चेन्ज गरिहाल्नु होला। प्याटर्नको बढी पाटोमा यहाँको लागि तपाईँले हेर्नुपर्दाको बढी पाटोमा तपाईँले जेड राख्नु भएको छ, तपाईँले यहाँको लागि डी राख्नु भएको छ, कतिपय कुराहरू हुन सक्छन्, यहाँले एम राख्नु भएको छ प्याटर्नमा। यस्ता कुराले तपाईँलाई असर गर्न सक्दछ, किनभने त्यो पनि तपाईँलाई नेगेटिभ परिणाम दिन सक्ने खालका फिडब्याकका नम्बरहरू हुन्, त्यसले पनि तपाईँलाई असर गर्न सक्दछ। त्यो कुरामा तपाईँ ध्यान आकर्षण रहनुहोला। तपाईँले यहाँको लागि चतुर्थ घरबाट तपाईँको सम्पत्तिहरू जोड्न चाहनुहुन्छ वा तपाईँ घर बनाउँदै गर्नुहुन्छ भने त्यसमा लाग्न पर्ने लेभलभन्दा बढी खर्चहरू हुनसक्छ। तपाईँ घर बनाउनुहुन्छ भने तपाईँले जुन छान्नु भएको पात्रहरू अथवा त्यो कतिपयको कुराहरूको बढी पाटो कन्डिसनहरू खराब हुन सक्दछन्। तपाईँ मीन राशि भएका प्रिय महाभाव, तपाईँको छर छिमेकीकैपट्टि पाटोमा तपाईँले नजिकमा कहीँ कतै जग्गा जमिनहरू लिँदै गर्नुहुन्छ, तर त्यो जग्गा जमिनको पट्टि पाटो लिन भन्दा तपाईँ छ्याट्ट लाएर कुराहरू आएको छ, त्यो राम्रै खालको पट्टि पाटो पनि तपाईँलाई लाग्यो, सबै कुरा चित्त पनि बुझ्यो, तर तपाईँले भन्दा अरू मान्छेले उम्काउलान् अथवा अरूले लाला भन्ने खालको पट्टि पाटो तपाईँ तत्कालै त्यो मान्छेसँग सम्झौता गर्नुहुन्छ। तर सम्झौता गरिसकेपछि तपाईँलाई थाहा हुनसक्छ कि तपाईँको त्यो गरेको प्रपर्टी, धन सम्पत्ति कति कुराको विवादको पट्टि पाटो थियो, कानुनी अडचनका कुराहरू बनिरहेको परिस्थिति थियो, ती कुरा तपाईँले गएर वर्णन गर्नुहुन्न, त्यो कुरा खोल्न चाहनुहुन्न। तपाईँ लिइसकेपछि त्यो कुराको पट्टि पाटोमा केही दायराको कतिपय कुराको पट्टि पाटोमा समस्याहरू तपाईँ त्यो ठाउँमा प्रवेश गरेपछि तपाईँलाई यस्ता खालका सिचुएसनहरू, यस्ता खालका समस्याहरू बनाउन सक्छन्। त्यस्ता खालको कुराबाट तपाईँ सावधानी भने रहनै पर्ने हुन्छ।
प्रेम प्रसङ्ग अथवा रिलेसनको पट्टि पाटोमा तपाईँको समस्याहरू बनिन सक्छ। तपाईँलाई यसले तपाईँले मनपराएको घरमा भन्दा बढी बाहिरतिरका कुराहरूलाई बढी ध्यान गर्छन् रहन सक्छ। हृदयको पट्टि पाटोमा चोट पुग्न सक्दछ। आफ्नोलाई भन्दा बढी अर्कोलाई बढी विश्वास गर्नुहुनेछ। लुकेर हिँड्न पर्ने खालका कतिपय कुराको सिचुएसनहरू तपाईँलाई आउन सक्छन्। सावधानी भने रहनै पर्ने हुन्छ। यदि तपाईँ आफ्नो जन्मपत्रिकामा शनि ग्रह कस्तो अवस्थामा गएर बसेको छन् भन्ने कुराले यी सबै कुरालाई महत्त्वपूर्ण प्रकारको अर्थ बोक्ने गर्दछ। तपाईँको जन्मपत्रिकामा अङ्क 1 भन्ने ठाउँमा गएर शनि ग्रह बसेको छ, अङ्क 5मा शनि ग्रह बसेको छ र अङ्क 8मा शनि ग्रह बसेको छ भने तपाईँले मान्नुहोस् तपाईँको लागि शनि ग्रहले ब्याड प्रभावहरू पक्का दिन सक्छ। त्यो कुरामा तपाईँले यसका कतिपय कुराको रेमेडीहरू पक्का पनि गर्नु होला। रेमेडी पनि केही कुराको महत्त्वपूर्ण प्रकारको टोटकाहरू, महत्त्वपूर्ण प्रकारको उपायहरू भन्ने नै छु। भिडियोलाई तपाईँले अन्तिमसम्म भने प्लिज हेर्नै पर्ने हुन्छ। यहाँको लागि तपाईँको लागि माताको स्वास्थ्यमा समस्या आउन सक्छ। तपाईँले खाइरहनु भएको थियो, जागिर खानु भएको थियो, अथवा कहिले उपयोग गरिरहनु भएको थियो, त्यो सम्पत्तिमा विवाद आउन सक्दछ। खाइरहेको जागिरहरू छोडिन मन लाग्न सक्दछ, छोडेर अर्को कर्महरू अर्को लाइनको पट्टि पाटोमा जान मन लाग्न सक्दछ। जागिर खानु भएको थियो विदेश जानु मन लाग्छ, विदेश जानु भएको थियो स्वदेश आउनु मन लाग्छ, व्यापार गर्नु भएको थियो व्यापार छोडेर आनन्दसँग अरू नै कुराहरू कामहरू गर्न मन लाग्न सक्दछ। एकभन्दा अर्को पट्टि पाटोमा तपाईँले हात हाल्न सक्ने त्यो पट्टि पाटोमा तपाईँलाई महत्त्वाकांक्षाहरू बढ्न सक्छ। महत्त्वाकांक्षा लोभ लालचको पट्टि पाटोमा प्लिज नपर्नु होला। आफ्नै धरातल आफ्नै योग्यताको पट्टि पाटोमा रहेर तपाईँ त्यो दायरालाई मात्रै ब्यालेन्स मिलाउँदै अगाडि बढ्नु होला। यो विशेष प्रकारको अपिल तपाईँको लागि हो। पढाइ लेखाइतिर जान चाहन्छु विद्यार्थीवर्गहरूको लागि। चतुर्थ घर भनेको तपाईँको सम्पत्ति हो, हृदयको बढी पाटो भयो भने पञ्चम हाउसतिर जान चाहन्छु। पञ्चम हाउस भनेको तपाईँको बुद्धि विवेकको हाउस हो, यो पेट सम्बन्धीको हाउस हो, सन्तान सम्बन्धीको सुखको हाउस भन्यो। यो स्थानबाट गर्दाखेरि तपाईँलाई जुन शनि ग्रह नवम स्थानमा छन् त्यसले गर्दा तपाईँलाई कतिपय कुराहरू हुन्छ नि, सन्तानका कतिपय काम कार्यहरूले नबनेर पनि तपाईँलाई तनाव भइरहेको परिस्थिति रहन सक्छ। सन्तानको कर्म हुन सक्छ, सन्तानको भाग्य, सन्तानको जुन पुरुषार्थका योगले गर्दा पनि तपाईँलाई समस्याहरू आउन सक्दछ। तपाईँको समस्याले गर्दा सन्तान सम्बन्धीका समस्याहरू पनि बन्न सक्दछ। सन्तानको स्वास्थ्यमा समस्या आउनुपर्ने, हस्पिटललाई कतिपय कुराको बाटोमा पुग्नुपर्ने, स्वास्थ्य सम्बन्धीको कति चेकअप गराउँदाखेरि सही सलामत देखिन सक्ने, तर समस्याहरू जिउगतिकोहरू रहि नसक्ने यहाँपट्टि पाटोलाई इन्डिकेट पनि गराउन सक्छ। पढ्नभन्दा अनावश्यक विषयलाई जान सक्दछ। पढे लेखेपट्टि पाटोमा अलिकति बढी मेहनत गर्नु भएन भने, विगतको टाइमिङलाई भन्दा अलिकति बढी अध्ययन गर्नु भएन भने ब्याक पेपरहरू लाग्न सक्छ, पढाइमा फेल हुन सकिन्छ। यस्ता कुरालाई पनि तपाईँले विचार गर्नुपर्ने परिस्थिति कुराहरू रहन सक्छ। नआत्तिकन नहडबडाइकन मेहनत गरेर अझ बढी उत्कृष्ट ढङ्गबाट प्रयास गरेर एकपल्ट भएन दोहोऱ्याएर पढेर अथवा एकपल्ट लेखेर भएन दोहोऱ्याएर लेखेर यस्ता कुरालाई प्रायोरिटी दिनुभयो भने राम्रो रहन सक्छ। सन्तान सम्बन्धी कतिपय कुराको पाटोबाट सन्तानको नामबाट तपाईँलाई धन खर्चहरू बढिरहन सक्ने खालका योगहरू पनि रहन सक्ने खालका पाटोहरूलाई पनि यसले इन्डिकेट गराउनेवाला छ। प्रिय तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू, सन्तान सम्बन्धीको कतिपय कुराहरू प्लानिङ गर्नुहुन्छ भने सबै कुराबाट तपाईँलाई खर्च रहन सक्छ। सन्तान सम्बन्धी प्लानिङ गर्यो, हस्पिटलाइजहरू जानुपर्ने, खर्च गरिनुपर्ने, कतिपय कुरा सन्तानको लागि कतिपय कुराको पाटोमा तपाईँलाई डेलिभरीको पट्टि पाटोमा अपरेसनहरू रहन सक्ने, केही समस्याहरूको पट्टि पाटोहरू पनि बनिन सक्ने, यस्ता कुरालाई पनि रहनेवाला छ। प्रिय तपाईँको लागि मीन राशि भएका महानुभावहरूको लागि छैटौँ स्थानतिर जान चाहन्छु। छैटौँ स्थानबाट हेर्दा आठौँ स्थानमा पर्छ, लग्नमा पर्छ तपाईँको लागि, किनकि छैटौँ स्थान भन्ने बित्तिकै ऋणको हाउस हो। ऋण लिएर तपाईँ महत्त्वपूर्ण प्रकारको काम कार्य गर्नुहुन्छ भने प्लिज वेट गर्नु होला, त्यो तपाईँ गर्दैन गर्नुहोस्। यो तपाईँलाई मैले हम्बल रिक्वेस्ट हो। मावलीको पट्टि पाटोहरूका सम्बन्धका कुराहरू, खुट्टा सम्बन्धीका समस्याका कुराहरू, हात सम्बन्धीका कुराहरू, कब्जियत सम्बन्धीका कुराहरूलाई विशेष ध्यान दिनुहोला। अनावश्यक प्रकारका महत्त्वाकांक्षाहरू गरेर अगाडि नबढ्नुहोला। त्यसले स्वास्थ्यको पट्टि पाटोमा विशेष ध्यान दिँदै अगाडि बढिदिनु होला, यो अपिल हो। दाम्पत्य जीवनसँग, व्यापार बिजनेससँग, रिलेसनको पट्टि पाटोमै चाहन चाहन्छु। सातौँ स्थान भनेको तपाईँको पत्नीको घर हो, तपाईँको वा तपाईँको पतिको घर हो। पति हुनुहुन्छ भने तपाईँ श्रीमान, तपाईँ जेन्ट्स हुनुहुन्छ भने घरको श्रीमतीसँग पनि तपाईँ घरमा गएपछि तपाईँलाई रिस उठिहाल्न सक्ने, अथवा श्रीमतीले पहिला पहिला तपाईँ यस्तो हुनुहुन्थेन, आजकल किन तपाईँको विषयवस्तु तपाईँ अलिकति गरेर फरक हुनुभएको छ, तपाईँ धेरै रिसाउनु भएको छ, यस्ता खालका शब्दहरू आउन सक्छन् भने तपाईँ यदि श्रीमती हुनुहुन्छ, तपाईँ लेडिज हुनुहुन्छ भने तपाईँको श्रीमानको जुन व्यवहारहरू होइन, जुन वातावरणहरू, बोलीहरू, चालीहरू अलिकति परिवर्तन भएको जस्तोहरू महसुस पाउन सक्ने। पहिला यस्तो हुनुहुन्थेन, तपाईँ किन यस्तो हुनुभयो, यस्तो खालको नबोल्ने मान्छे हो तपाईँ, सबै कुराहरू हुनुहुन्थ्यो, आनन्द हुनुहुन्थ्यो, किन यस्तो खालको कुराहरू भइरहेको छ भनेर तपाईँ प्रश्न गर्न सक्ने एउटा लेभलको बढी पाटोमा तपाईँलाई ग्रह गोचरले पुर्याउन सक्छ। त्यो कुरामा तपाईँ सावधान रहनुहोला। घरमै बढी सल्लाह गर्नुहोला प्लिज। तपाईँ यदि तपाईँको लागि मेरिड लाइफको बढी पाटोमा जोडिसक्नु भएको छ, काम कार्य कतिपय कुराको बढी पाटो तपाईँ गर्दै गर्नुहुनेछ भने दुईजना अथवा पति पत्नी बिचको बढी पाटोमा भरपुर मात्रामा सल्लाह गरेर, सुझाव गरेर, यसो गर्ने उसो गर्ने राय सल्लाह मन्थन गरेर अगाडि बढ्दा तपाईँलाई यसले राम्रो बनाउन सक्छ। चाहे त्यो जुनसुकै कन्डिसनको कुराहरू हुने, एकाअर्कामा त्यो सपोर्टेड खालका वातावरणहरू पक्का पनि तपाईँले पाउनुहुनेछ। प्रिय तपाईँ मीन राशि भएका महानुभावहरू, सातौँ स्थानमा तपाईँको लागि यहाँको लागि हेर्नुपर्दा त एउटा त पार्टनरसिप आउँछ। पार्टनरको मामिलाको कतिपय कुराको बढी पाटोमा तपाईँ यदि पार्टनरसिपको बढी पाटोमा साझेदारीमा काम कार्यहरू गर्नुभएको छ भने तपाईँ फस्न सक्नुहुन्छ, समस्यामा पर्न सक्नेको चान्सेस भने तपाईँको लागि रहन सक्छ। पार्टनरसिपसँग साझेदारीको बढी पाटोमा सङ्गोलमा यस्ता खालका काम कार्य चाहिँ नगर्नु होला। यसले तपाईँलाई फसाउन सक्ने, डुबाउन सक्ने चान्सेसहरू भरसक धेरैभन्दा धेरै रहिरहेको अवस्थाहरू छ। यो खालको टाइमिङमा को बढी पाटोमा तपाईँ यदि मीन राशि भएका प्रिय मानव दाम्पत्य जीवनको बढी पाटोमा तपाईँ जोडिन चाहनुहुन्छ, यसले तपाईँलाई विवाह बन्धनको बढी पाटोमा अगाडि बढाउनु भएको परिस्थिति छ भने त्यसले तपाईँलाई विषयवस्तुहरू पुऱ्यायो तर के हुन्छ पनि नहुने, हुन पनि नहुने, बिचमै गएर अड्किन सक्ने खालका कुराहरू सिचुएसनहरू बन्न सक्दछ होइन। यस अर नो भन्ने खालका वातावरण नआउन सक्ने, कतिपय कुराको बढी पाटो अगाडि बढायो मनै नपर्न सक्ने, यस्ता खालका सिचुएसनले कतिपय कुराको बढी पाटोमा रोक्न सक्छन्। त्यो कुरा पनि तपाईँको लागि ध्यान दिनु होला। यहाँको लागि विभिन्न प्रकारका हुन्छ नि स्वास्थ्य सम्बन्धीको बढी पाटोमा हेर्नुपर्दा विशेष त शरीरको बिच भागतिरको बढी पाटोमा समस्या आउन सक्दछन्। तपाईँलाई कतिपय कुराहरू हुन्छ नि एट्याक चाहिँ तपाईँ न तल जानु न माथि जानु खालको बढी पाटो हुनसक्छ नि। र उकालो गइसकेपछि एकदम धेरै माथि ठाउँमा पुगिसकेपछि न तल झर्न सक्नु न माथि जान सक्नु, त्यस्तो एउटा बिचको बढी पाटोको लाइफको बढी पाटोहरू तपाईँले समग्रमा यस्तो खालको महसुस, यस्तो खालको फेसहरू तपाईँले गर्न सक्नुहुन्छ। यो कुरामा तपाईँ ध्यान गर्छन् भनिदिनु होला। र चोटपटकहरू कतिपय कुराहरू एक्सिडेन्टहरू कतिपय कुराको बढी पाटोमा चाहिँ तपाईँ सवारी साधनहरू कतिपय कुराहरू चलाउँदा हिँड्दा धेरै ख्याल गरिदिनु होला प्लिज। तपाईँले यहाँको लागि हेर्नुपर्दा तपाईँलाई जुन मध्य साढे साती पनि रहनु शनिबारको दिनमा यहाँको लागि सकभर यात्राहरू गर्दै गर्दाखेरि अलिकति बढी सावधानी रहिदिनु होला। राहुकालहरू हुन सक्छन्, राहुकालहरूलाई अलिकति विचार गरेर त्यो पनि यहाँको लागि गुगलको बढी पाटोमा राहुकाल भनेर सर्च गरिदिनु भयो भने त्यो जुन बताए आउँछ, हप्ताभरिको राहुकाल हुन्छ र बार अनुसारले हुन्छ राहुकाल। र त्यो राहुकालहरू तपाईँले त्यो राहुकालको अवधिलाई चाहिँ त्यो टाइममा कुनै पनि प्रकारको काम कार्य यात्राहरू जुन साझेदारीका कुराहरू कुनै पनि काम कार्य नगर्नुहोस्। यस्ता कुरा गर्दा तपाईँले विचार गर्दाखेरि अझ राम्रो प्रकारको प्रभावहरू तपाईँलाई पार्न सक्दछन्। त्यसले गर्दा पनि तपाईँलाई समस्याहरूबाट बच्न सक्दछ। रहस्य कतिपय कुराहरू हुन्छ, रहस्यमयका कुराहरू, खोजमूलक रिसर्चसँग सम्बन्धित अध्ययनहरूको परिपाटो, न्यायसँग सम्बन्धित कुराहरूलाई विचार गर्दा राम्रो रहन सक्छ। पञ्चम यहाँको लागि हेर्नुपर्दा चाहिँ अर्को नवौँ स्थानबाट गन्धारी यो स्थानमा पञ्चम नम्बर पर्छ, यहाँको त पाँचौँ नम्बर पर्छ। भाग्यको आउँछ धर्म कर्म, धर्म कर्म अध्यात्मको बढी पाटोमा गरेर के हुन सक्दछ र भन्ने खालका वितृष्णाहरू रहन सक्छन् तपाईँको लागि। तपाईँ आफ्नो भाग्यले गर्दाखेरि सन्तानको काम कार्य, सन्तानको भविष्यमा पनि प्रश्न चिन्हहरू उठिरहेको रहन सक्छन्। सन्तान तपाईँको भाग्यले गर्दाखेरि सन्तानले पढ्न पर्ने लेभलको बढी पाटोमा उचित प्रकारको त्यो यहाँको लागि जुन फीहरू हुन सक्छन् अथवा कतिपय कुराको कारोबारहरू नमिलेर पनि सिचुएसनको घटनाक्रमहरू अड्किरहेको खालको बढी पाटो रहन सक्छन्। यो कुरालाई पनि तपाईँले मनन गर्नुहोस्। कतिपय कुराको बढी पाटोलाई चाहिँ त्यो कुराले गर्दा त तपाईँलाई अनावश्यक महत्त्वाकांक्षी ठाउँमा गएर तपाईँले चाहिएको भन्दा अनावश्यक प्रकारको फजुल खर्चहरू नगरिकन अगाडि बढ्नु हुँदाखेरि तपाईँलाई धेरै कुराले सपोर्ट, धेरै कुराले राम्रो खालको वातावरण भने तपाईँको लागि बनाउनेवाला छ। प्रिय तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू, तपाईँको कर्मले तपाईँको भाग्य भविष्यले गर्दाखेरि तपाईँको बुबाको हुनसक्छ, पिताश्रीको अथवा अरू हजुरबाको हुनसक्छ, कोही कसैको स्वास्थ्य सम्बन्धी कतिपय कुराको बढी पाटोमा समस्याहरू आउन सक्छन्। त्यो कुरालाई तपाईँले के कुराहरू आयो भने मेडिकल साइन्स कति कुराहरू हुन्छ नि, धेरै कुराहरू अगाडि छन्, त्यो कुरालाई फलो गर्नुहोस्। फेरि कतिपय भएन भने ग्रह शान्तिहरूको कतिपय कुरालाई गएर हेरेर विचार गरेर गरिदिनुहोस्। र कर्मस्थानतिर जान्छु, जागिर खानुहुन्छ तपाईँ भने जागिरमा छोडम छोडम लाग्न सक्छ, अनि बाहिर जानु भएको छ भने जस्तो खालको काम कार्य नहुनु पनि सक्छ। यस्ता कुराले तपाईँलाई अलिकति काम कार्य जागिरसँग सम्बन्धित तपाईँको जुन कर्म, तपाईँको पोस्टिङ कतिपय कुराहरू हुन्छ नि, त्यो बढुवाहरू कतिपय कुराको बाटोमा रोकिन सक्दछ, तनावहरू हुन सक्दछ। भोगिरहेका कतिपय कुराहरूको त्यो उपयोग लिइरहेका सेवा सुविधाहरू छोडेर अर्कोपट्टि पाटोमा जान मन लाग्न सक्छ। यो कुरा गर्दा तपाईँलाई कतिपय कुराको पाटोमा विघ्न बाधाहरू, अडचनका कुराहरू हाबी हुन सक्छन्। यो कुरामा तपाईँले मनन गरिदिनु होला प्लिज। तपाईँले यहाँको लागि लाभ स्थानतिरै जान चाहन्छु। आम्दानीको घर, आम्दानीका कुराहरू विगतको बढी पाटोमा धेरै कुराले तपाईँलाई आम्दानीहरू दिइरहेको परिस्थिति थियो, तर त्यो आम्दानीका कुराको बढी पाटोमा चाहिँ यो महिनाको बढी पाटोको आम्दानीको विषय चाहिँ फलान ठाउँमा खर्च गर्छु, यो कार्यालय चाहिँ मलाई अब अलिकति त्यो काम बन्यो भने मलाई यो प्रकारको वातावरण हुन्छ भन्दाखेरि चाहिँ त्यो काम पनि लास्टमा गएर खर्च गरेको ठाउँको काम पनि नबन्ने, तपाईँको विषयवस्तु गर्नुपर्ने ब्यालेन्समा बनाइरहेको काम पनि बिग्रिन सक्ने खालका चान्सले गर्दा अनावश्यक प्रकारको महत्त्वाकांक्षाले गर्दाखेरि आउनुपर्ने धन सम्पत्तिहरू हुन सक्छन्, त्यो कुराहरू खुम्चिन सक्ने क्या, लिनुपर्ने ठाउँमा अरू कसैले गएर हत्तपत्त लाएर अरूले लिइदिनु पनि सक्ने यस्ता कुराहरू पनि रहन सक्छन्। आम्दानीको कतिपय बाटोमा ध्यानपूर्वक तपाईँ अगाडि बढिँदा राम्रो रहन सक्छ। तपाईँले यसले आम्दानी बढाउन सक्छ, तपाईँलाई आम्दानी त बढाउँछ, तपाईँलाई अनावश्यक महत्त्वाकांक्षा खर्चहरू बढाउन सक्छ। त्यही भएर तपाईँले यी कुरा गरेर विचार गर्दा राम्रो रहन सक्छ। वैदेशिक सम्बन्धीका काम कार्यहरू गर्नुभएको छ, कामहरू हुन्छ भन्छ, अरूलाई भन्दा बढी रकम लिन पनि सक्छ, तर पेन्डिङमा बस्न सक्छ, होइन, सबै कामहरू बढिरहन सक्छ, तपाईँको मात्रै अड्किरहन सक्छन्। यी विभिन्न प्रकारका इभन कुनै पनि प्रकारका समस्याहरू हुन सक्छन्। तपाईँको जीवनको बढी पाटोमा तपाईँले भोगिरहनको बढी पाटो चाहिँ यो समयको बढी पाटोमा रहनेवाला छ तपाईँको लागि। यहाँ हामीले इस्वी सम्बन्धमा हेरौँ त 2025 को मार्चको 29 तारिकबाट 2028 को फेब्रुअरीको 23 तारिकसम्म यो बिचको 35 महिना जति समय शनि ग्रह मीन राशिमै तपाईँको शिरमै ट्रान्जिट गर्ने हो। तपाईँको लागि कपालहरू अलिक बढी झरिरहन सक्छ। तपाईँ फिल्मी क्षेत्रमा कतिपय कुरा काम कार्यमा रहनुहुन्छ, समस्या हुन सक्छ। IT क्षेत्रको बढी पाटोमा रहनुहुन्छ, तपाईँले धेरै अझ एउटा सफलता पाउनुभयो, अर्को सफलता तपाईँलाई टटकालो रूपबाट आउन सक्छन्, होइन। सफलताको पोइन्ट तपाईँले खोज्नुहुनेछ। त्यस्ता कुरा गर्दा पनि तपाईँलाई कतिपयको पाटोले गर्दाखेरि समस्याहरू काम कार्य अलि ढिलो बन्न सक्छन्। त्यो कुरामा तपाईँले विचार गर्नु होला। अब यहाँलाई अघि भन्न चाहन्छु, शनि ग्रह तपाईँको जन्मपत्रिकामा चाहिँ शनि ग्रह यदि अङ्क 7मा छ, अङ्क 10मा छ र अङ्क 11मा छ भने शनि ग्रहको मध्य साढे चले तापनि तपाईँलाई यसले सकारात्मक फलहरू मिल्ने गर्दछ। बाँकी अङ्क 1, 5 र 8मा छन् भने खराब र अरू ती बाँकी छन् भने तपाईँलाई शुभ फलहरू तपाईँको लागि मिल्ने गर्दछ। तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू, शनि ग्रहको लागि तपाईँले यदि आफ्नो जन्मपत्रिकामा शनिको दशा यी दशा चलेछ भने विचार गर्नुपर्ने कुराहरू तपाईँलाई रहन सक्छन्। एउटा त अङ्क 12 को र अङ्कको 9 को चलेको छन्, यो बृहस्पति हो। विंशोत्तरी भन्ने दशामा तपाईँलाई यी दशा चलेको छ भने तपाईँलाई विंशोत्तरीमा बृहस्पति चल्यो, योगिनीमा पनि तपाईँलाई धान्य चल्यो भने त्यो कुराको पट्टि पाटोमा तपाईँले विचार गर्नुहोस्। ग्रहको चाहिँ तपाईँलाई स्त्री पुरुषसँग जोडिएको कारक ग्रह भएको हुनाले, स्वामी पत्नी भएको हुनाले यसले तपाईँलाई असर गर्न सक्दछ। यो कुराको पट्टि पाटोमा तपाईँले ग्रहको रेमेडीहरू गराउनु होला प्लिज, तपाईँलाई यो कुरामा पनि असर गर्न सक्दछ। दोस्रो कुरो अङ्क 1 को र अङ्क 8 को स्वामी भनेको मङ्गल ग्रह हो र तपाईँलाई विंशोत्तरी भन्ने दशामा मङ्गलको दशा चलेको छ र योगिनीमा तपाईँलाई भ्रामरी चलेको छन् भने यसले पनि तपाईँलाई समस्याका सिचुएसनहरू पार्न सक्दछन्। यो कुरामा पनि तपाईँ ध्यान दिनु होला। ग्रहको केही जपहरू अनिवार्य रूपमा गर्नु होला। जन्मपत्रिकाको प्रतिपाटी पाटोमा तपाईँलाई अहिले त धेरै कुराले गर्दा मोबाइल एपहरू पनि धेरै सहिलो बनाएको परिस्थिति छ। अङ्क 2 को र अङ्क 7 को दशा चलेको छ भने शुक्र हुन्छ तपाईँलाई विंशोत्तरी भन्ने दशामा र योगिनीमा तपाईँलाई सिद्धा भन्ने दशा चलेको छ भने यो नि स्वामीपति पनि स्त्री पुरुषसँग जोडिएको कारक ग्रह दशा हो, यसले पनि तपाईँलाई समस्याहरू पार्न सक्दछ। अनावश्यक प्रकारका धै झमेलाहरू, समस्याहरू, सिचुएसनहरू पार्न सक्ने भएको हुनाले यो कुरामा पनि तपाईँ ध्यान दिनु होला। यसो ग्रहको केही उपायहरू, रेमेडीहरू तपाईँले जपहरू लाउनु होला। अङ्क 6 को र अङ्क 6 को र अङ्क 3 को दशा चलेको छ, यसको दशाको स्वामी भनेको बुध हुन्छ र बुधको विंशोत्तरीमा बुधको दशा चलेको छ, योगिनीमा तपाईँलाई भद्रिका दशा चलेको छ, यो पनि तपाईँलाई स्वामी पत्नी भन्ने दशा हुन्छ। यसले तपाईँलाई असर गर्न सक्दछ। यसले तपाईँलाई जीवनको पट्टि पाटो, कर्मको पट्टि पाटो, भाग्य भविष्यको पट्टि पाटोमा औँठाहरू, प्रश्न चिन्हहरू यस्ता कतिपय कुराको पट्टि पाटोमा चाहिँ प्रश्न चिन्हहरू उठ्न सक्छन्, समस्याका कन्डिसनहरू पर्न सक्छन्, गरिएको काम कार्यहरू, व्यवहारहरू बिग्रिन सक्छन्, माइनसमा जान सक्ने खालको पनि पाटो रहन सक्छन्। यो कुरामा पनि तपाईँ ध्यान दिनु होला, ग्रहको केही जबहरू लाउनु होला। र अङ्क 4 भनेको तपाईँलाई चन्द्रमा हुन्छ, चन्द्रमाको दशा चलाएको छ भने विंशोत्तरीमा चन्द्रमा र योगिनीमा मङ्गला चलाएको छ भने त्यो तपाईँलाई स्वामीपति हुन्। यो टाइमिङमा पनि खराबहरू हुन सक्छ, हुनेवाला छ। यो कुराले पनि तपाईँ विचार गर्नु होला। विंशोत्तरी भन्ने दशामा तपाईँलाई जुन यो अङ्क 5 को स्वामी सूर्य ग्रह हो र त्यसको दशा चलेको छ र योगिनीमा तपाईँलाई पिङ्गला चलाएको छ भने यो पनि तपाईँलाई स्वामीपति हो, यसले पनि तपाईँलाई असर गर्न सक्दछ। सावधानी भने पक्कै पनि रहनु होला। बाँकी रह्यो अङ्क 10 को र 11 को स्वामी शनि ग्रह हो, त्यो विंशोत्तरीमा पनि शनि ग्रह र योगिनीमा उल्काको दशा चलेको छ, यो पनि तपाईँलाई समस्याहरू पार्न सक्छ। भइहाल्यो, मध्य साँझ पनि चल्नु, विंशोत्तरीमा शनि चल्नु, योगिनीमा उल्का पनि चल्नु भनेको तपाईँलाई धेरै नै समस्या पार्न सक्छ। यो कुराको चाहिँ ग्रह शान्तिहरू केही कुराहरू गराइरहनु होला। बाँकी सङ्कटा चलेको छ, उल्का चलेको छ, भ्रामरी चलेको छ, पिङ्गला चलेको छन् भने तपाईँले विचार गर्नु, यो दशाले तपाईँलाई राम्रो खालको फलहरू दिँदैन, सावधानी भने पक्कै पनि रहनुपर्ने हुन्छ। शनि ग्रहको लागि खुसी राम्रो पार्न त तपाईँले विशेष त शनि ग्रहको मन्त्र जप गर्नुहोला। शनि ग्रहको लागि यसले राम्रो पार्नुको लागि चाहिँ शनिबारको दिनमा घाम झुल्केको 1 घन्टाभित्रमा स्नान गरेर एउटा लोटामा जुन यहाँले चाहिँ जल राखेर र शिरभन्दा माथि लगेर चाहिँ ओम शमशाय नमः, ओम घृणेश्वरीय नमः यस्ता खालका मन्त्रहरूबाट तपाईँले उच्चारण गरेर मन्त्र जप दिनु होला। विशेष त शनिको मन्त्र जप दिनु होला। त्यो दिनमा चाहिँ तपाईँले ओम घृणे ओम शमशाय नमः भन्ने मन्त्र चाहिँ तपाईँले शिरभन्दा माथि लगेर चाहिँ यसरी जल चढाइदिनु होला। त्यो जल चढेको छाँगाबाट तपाईँले सूर्यलाई हेरी प्रयास गर्नु होला। महत्त्वकांक्षी धेरै नलिनु, अर्काको कुराहरू नखानु होला, अर्को कुराहरू खाएर नहुनु होला। घरको आफ्नै व्यक्तिको नजिकको मान्छेहरूसँग सरसल्लाह लिएर धेरैको सोचेर विचार गरेर अब काम गर्नु होला। आवेश र उत्तेजनाको बढी पाटोमा काम कार्यहरू नगर्नु होला। यो मध्ये साँझ तपाईँको लागि। अब अर्को एउटा विशेष प्रकारको टोटका चाहिँ तपाईँलाई के रहन सक्छ भन्दाखेरि एउटा आफ्नो शरीर बराबरको हाइट बराबरको कालो कपडाहरू कान चिरेका असली जुन जोगीहरू साधु सन्तहरूलाई दान गर्नु होला। र अर्को विशेष झन् टोटकाको बढी पाटो शुक्ल पक्षको शुक्रबार त्यो पनि घाम अस्ताउने पहेँलो घाम अस्ताएको टाइममा समी भन्ने वृक्ष हुन्छ एउटा बोट, तपाईँले गुगलमा सर्च गर्नु भने त्यो बोट देखाइदिन्छ। त्यो बोटलाई चाहिँ तपाईँले चाहिँ घाम अस्ताउने 1 घन्टाको भित्रको टाइमिङमा त्यो बोटमा चाहिँ बाटेको दियो अथवा केही चाहिँ बरु अगरबत्तीहरू, बाँसको अगरबत्ती नबाल्नुहोस्, बाटेको दियो नै बाल्नुहोस्, बरु तिलको दियो तेलमा भिजाएर बाल्नु होला। अझ त्यसपछि गएर त्यो बोटमा गएर चाहिँ निम्ता गरौँ, म भोलि तपाईँलाई लिन आउँदैछु होला, मेरो साथमा पाल्नु होला भनेर निम्ता गरौँ। र भोलिपल्ट बिहान स्नान गरेर पवित्र वस्त्र लगाएर त्यो बोटको जरालाई खोताल्नुहोस्, एउटा जरा खोताल्नु, कुनै एउटा जरा सानो जरा, त्यो जरालाई एकैपल्ट काटेर लिएर सिरानीमा अथवा आफ्नो आफ्नो शरीरमा टच हुने गरेर कतैतिर राखेर हिँड्नुभयो भने तपाईँलाई त्यसले चाहिँ धेरै हदसम्मको सकारात्मक प्रकारको प्रतिफलहरू तपाईँको लागि प्राप्त हुनेवाला छन्। यो कुरा अवलम्बनहरू गर्दै जाँदाखेरि तपाईँलाई राम्रो खालको पाटोहरू रहन सक्छ। आँखा नहेर्ने दृष्टिविहीनहरूलाई सहयोग गरिदिनु होला। अपाङ्गहरूलाई, दृष्टिविहीनहरूलाई बाटो क्रस गराउने, वृद्ध आश्रमहरूमा भोजन ग्रहण गराउने, यस्ता खालको कुराहरू रहँदाखेरि राम्रो मिल्नेवाला छन्। पिपलको बोटमा जल पनि चढाउनु होला। ती कुराहरू त तपाईँलाई राम्रो रहन सक्छ। तपाईँ मेरो आफ्नो जन्मपत्रिकाहरू हेराउन चाहनुहुन्छ होइन, तपाईँको जन्मपत्रिका कस्तो छ के छ भन्ने कुराहरू जान्न चाहनुहुन्छ भने मेरो अनलाइन नम्बर वाट्सएप नम्बरमा तपाईँले मलाई यहाँले सम्पर्क, त्यहाँबाट मलाई म्यासेजहरू भने गर्न सक्नुहुनेछ। र मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुनेछ, यो च्यानल तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने प्लिज यसलाई सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। यहाँको माझबाट छुटिन चाहन्छु, यो च्यानलमा तपाईँलाई लाइकको टार्गेट छ, प्लिज लाइक गरिदिनु होला। र यहाँको माझबाट अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुने नै छु। तबसम्म मलाई बिदा दिनुहोस्। हवस्, नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।